पनि मैले त्यत्रो रोजेर खोजेर रहर लागेर गरेको कुरा होइन त्यो, उहाँको अवस्थाले नै गरेको मैले। ल हेर्नुहोस्, अनि एउटा ल नि त मेरो आधारले उहाँ बाँच्नुहुन्छ भने र मैले नगरिदिँदा आत्महत्या गर्नुहुन्छ भने ज्यानै फालिहाल्नु भयो भने त मलाई पनि त बाँचिन्जेल नमिठो लाग्छ नि त भन्ने लागेर अनि मैले निर्णय गर्दा मलाई त्यत्रो रहरको रोजेको खोजेको त्यो गरेको होइन।
उसो भए
अनि एउटा बिहेको कुरामा रडाएको झिकेर चाहिँ मैले हिजो पनि एक दुई ठाउँ भनेको थिएँ होला जस्तो लाग्छ कि मान्छेले विवाह गर्ने, उहाँ पनि एकल पुरुष म पनि एकल महिला थियौँ। एउटा विवाहको कुरा लिएर रणबहादुर चन्द सरको आजसम्म राष्ट्रको एउटा इज्जतिलो व्यक्ति भएर जुन आफ्नो कार्यकाल बिताउनु भएको थियो नि, अहिले एउटा विवाहको कुरालाई लिएर उल्दङ्गा मचाइदिएर चाहिँ हामीले बदनाम गरिदिनु हुँदैन के। तपाईँलाई एक्लै देख्नुभयो, उहाँले प्रस्ताव राख्नुभयो, के अपराध गर्नुभयो त भनेको थिएँ। ल त्यो पनि ठिक छ, स्वीकार्दै होइन। अब उहाँले अहिले भङ्गै गर्न चाहनुभयो होला, के भएको छ त? मलाई केही भएको छैन, हामी मिल्यौँ त अब भनिदिँदाखेरि होइन होइन नक्कली कागज भनेर चन्द कागज गरेको भोलिपल्ट चाहिँ राजीव कार्की लगायतका प्रयोग गरेर रिपोर्टर्स क्लबबाट पत्रकार सम्मेलन गर्ने, बिहे दर्ता के अरे बिहे गर्ने कागजहरू गरिसके त उहाँले बुढी के के भनिदिँदा मैले गाली गर्न पाइनँ नि त, पाइनँ नि त, मेरो नैतिकताले नि पाउँदिनँ नि, हो कि होइन भन्नु त। त्यो पनि मैले त्यत्रो रोजेर खोजेर रहर लागेर गरेको कुरा होइन त्यो, उहाँको अवस्थाले नै गरेको मैले। ल हेर्नुहोस्, अहिले मैले के दुनियाँले नै देख्दाखेरि पनि मैले म एउटा कुरो बिहे गर्ने रहरमा थिइनँ, म ज्यान दिएर राजनीतिमा गएको मान्छे हो। उहाँले जे जति पीडा पाउनुभयो होइन, अनि एउटा ल नि त मेरो आधारले उहाँ बाँच्नुहुन्छ भने र मैले नगरिदिँदा आत्महत्या गर्नुहुन्छ भने
तपाईँ लिभिङ टुगेदरमा बस्नु भएको थियो होइन?
को ए त्यस्तो काम गर्छु म?
तपाईँ र रणबहादुर चन्द सर।
किन गर्नु मैले त्यत्रो लुकी चोरी मैले
अनि बिहेको कुरा आइसक्यो भने त किन यस्तो कुरा केही छ भने सत्य तथ्य खुलाउँदा भइगयो त।
के सत्य खुलाउनु? उहाँले चाहिँ तँ भए म बाँच्छु होइन, होइन भने म बाँच्नै नसक्ने परेँ, आत्महत्या गर्ने ठाउँमा पुगेँ। एक दुई पटक उहाँले सुइसाइड नोट र के के लेखेर म त पुगेको, सिधा कुरा म सिडिओ कार्यालय र कहाँ पनि पुगेको हो, मेरो नाममा लेख्नु भएर।
सुसाइड नोट कसको नाममा? तपाईँकै नाममा?
अनि त्योभन्दा अब मरिहाल्नु भएको छैन, मर्नुभयो भने त छानबिनमा तान्नुपर्छ, अहिले अगाडि नै उजुर लाग्दैन भन्ने कुरा पनि भए। तपाईँ जस्तो सामाजिक अभियन्ताले यस्ता कुरा लिएर नहिँड्नु, उहाँलाई पनि केही टेन्सन होला, बरु चाहिँ काउन्सेलिङ गर्ने काम गरौँ, बुझौँ भन्ने खालको कुरा पनि भयो विभिन्न निकायमा होइन। मैले पनि वास्ता गरिनँ क्या यो 3-4 महिना, 2-3 महिना। अनि त्योभन्दा पछाडि के भने अब उहाँलाई टिकाले पनि गर्दै नगर्ने, अरू कसैसँग गर्दा टिक्नै नदिने। मैले चितवनबाट पनि एकजना साथी कुरा गरेको थिएँ, उनले दिन्न नै भनेर बानेश्वरमा बोलाएर गाली गरिछिन्, मलाई लाइभ फोन हानिन्, ए तैँले तँ बे गर्छस् रे तारा बरालले भनेको भनेर गाली गरिन्। अनि सर भन्नुहुन्थ्यो यसले कोही महिला टिक्न दिन्न, मलाई यस्तो कब्जा जमा छ, मलाई बन्धक बनाएको छ भन्नुहुन्थ्यो होइन। अनि त्यो भएको कारणले ल मैले गर्दै त उहाँको ज्यान बाँच्छ भने एउटा हाम्रो मान्य व्यक्ति हो, ठिक छ, उहाँ चाहिँ ल ज्यानै फालिहाल्नु भयो भने त मलाई पनि त बाँचिन्जेल नमिठो लाग्छ नि त भन्ने लागेर अनि मैले निर्णय गर्दा मलाई त्यत्रो रहरको रोजेको खोजेको त्यो गरेको होइन। केमै मैले त्यसरी मरिहत्ते गर्नु छ र मैले बिहे गर्नको लागि नै रहर इच्छा चाहना गर्नु भने मलाई त्यत्रो खाँचो होला र म पनि त पत्रु त होइन नि त, उहाँहरूले गरे जस्तै अवमूल्यनको व्यक्ति होइन क्या म, ममा कुनै मूल्य होला, कोही व्यक्ति होलान्, त्यस्तो खोजी नै गर्नु भने मरित्तै बस्नु पर्दैन। तर मलाई त्यत्रो रहरै छैन अहिले मान्छे खोजी खोजिकन बिहे गर्नको लागि, त्यो बाध्यात्मक परिस्थितिमा पुर्यायो नि त। समाचार बनाउँदा बनाउँदा गरे चन्द सरले नै
उसो बाध्यात्मक परिस्थितिमा पऱ्यो भन्दैमा जस्तो पायो त्यस्तै व्यक्तिसँग लागेर त्यो बिहे हुन्छ भने
होइन, जस्तो पायो त्यस्तै त। अब अहिले देख्दै जाँदा गतिविधिले त वाच गर्दै जाउँ होइन। अब पहिले त उहाँ एउटा पढे लेखेकै राज्यको एउटा उच्च पोस्टकै व्यक्ति हुनुहुन्थ्यो भन्ने तरिकाले चाहिँ, र जस्तो पायो त्यस्तै भन्दा म फेरि एउटा के चाहिँ रहेछ भने अलिक कमलो भावना भएको अलिकति पीडित मान्छेलाई यसो आँसु गुनासो देख्न नसक्ने खालको परेछु क्या म। अनि अब त यो त यस्ता काण्ड त चन्द सरको मात्रै होइन नि त, कति कति सयौँ हजारौँ मान्छेका त यस्ता काण्ड हामीले हेऱ्यो, तपाईँहरूलाई त थाहा छ नि त, विभिन्न प्रशासनिक निकायलाई पनि थाहा छ।
उसो भए आँसु बगाउन जाने फेरि रणबहादुर चन्द परेछन्।
हेर्ने भन्नाले म कुनै नियमनकारी निकाय होइन, गुनासो सुनेर तिमी यहाँ जाऊ यसरी न्याय पाउनुपर्छ, तिमीले यो ठाउँमा जाऊ है त यो न्याय लिनको लागि भन्दैन न हो। हामीले अरू त के गर्नु पर्थ्यो। अनि सरलाई पनि पटक पटक जानुहोस् न त प्रहरीमा के केमा जानुहोस् भन्दाखेरि म कसरी महिला केस लिएर जाने, मेरै छोरा उचालेको छ अनि छोरालाई मेरो एन्टी बनाएको छ, छोराको विरुद्धमा जानुपर्छ, ऊ पर्दा पछाडि लुक्ने हो टिकायोगी जहिले पनि, अनि छोरालाई मेरो विरुद्धमा प्रयोग गर्ने हो भन्ने खालका गुनासो गर्नुहुन्थ्यो उहाँले। त्यही भएर ल ठिकै छ, अब त्यति गरेपछि उहाँलाई मन आनन्द हुन्छ भनेर गरेको कुरा हो। अहिले पनि म चन्द सरसँग लडाइँ झगडा त्यो केही पनि गर्दिनँ, उहाँको मानसिकता उहाँको विवेक आफै झल्काउनुहुन्छ, भोलि जे गर्नुहुन्छ। मात्रै हामीले एउटा के कुरा बुझ्नु पर्दैन, एउटा बिहेको कुरामा रडाएको झिकेर चाहिँ मैले हिजो पनि एक दुई ठाउँ भनेको थिएँ होला जस्तो लाग्छ कि मान्छेले विवाह गर्ने, उहाँ पनि एकल पुरुष म पनि एकल महिला थियौँ, फेरि रहरैले बोलियो भन्ला नै मलाई मात्रै मैले के भनेको नि मान्छेका विवाह गर्ने कुरा, टुटफुट हुने कुरा, भङ्ग हुने कुरा, भोलिपल्ट डिभोर्स हुने कुरा, मर्ने कुरा आदि त्यति भनेका क्रमिक रूपमा भइरहने कुरा हुन्। एउटा विवाहको कुरा लिएर रणबहादुर चन्द सरको आजसम्म राष्ट्रको एउटा इज्जतिलो व्यक्ति भएर जुन आफ्नो कार्यकाल बिताउनु भएको थियो नि, अहिले एउटा विवाहको कुरालाई लिएर उल्दङ्गा मचाइदिएर चाहिँ हामीले बदनाम गरिदिनु हुँदैन के, त्यो गर्नु हुँदैन। उहाँले जे गर्नुहोस्, हामी जस्ता बुझ्ने व्यक्तिले त्यो गर्नु हुँदैन।
जो तपाईँलाई रणबहादुर चन्द सरको माया चाहिँ लागिरहेको रहेछ यो बोलीले गर्दा होइन, यो तपाईँको भनाइले गर्दा।
हेर्नुहोस्, होइन, किन माया, मलाई माया उहाँको पनि लागेको छ, हजुरको पनि लागेको छ, सबैको माया लागेको छ होइन, सबैको माया नै गर्ने मान्छे हो म। तर मैले भने नि त, कार्यकाल सफल तरिकाले सम्पन्न गरिसकेर रिटायर लाइफमा किन बिचल्ली बनाएर जहाँसुकै अनुहारै देखाउनु नहुने बनाइदिने त हामीले, त्यो हामीले बुझ्नु पऱ्यो नि त। उहाँले इच्छा गर्नु पनि पाउनुहुन्छ, त्यो मलाई भनेको थिएँ पहिले प्रशासनिक, तपाईँलाई एक्लै देख्नुभयो, उहाँले प्रस्ताव राख्नुभयो, के अपराध गर्नुभयो त भनेको थिएँ। ल त्यो पनि ठिक छ, स्वीकार्दै होइन। अब उहाँले अहिले भङ्गै गर्न चाहनुभयो होला, के भएको छ त, मलाई केही भएको छैन, त्यो मैले किन त्यत्रो आतङ्क मचाउनु परेको छ। तर यो अवस्थासम्म पुर्याउने जब कागज गरियो, पहिले डुले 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 भन्ने सुकुटेर के का न्युज बनाउने टिका योगी उसैले बनाएको, कहाँ गएर प्रमाणित गर्नुपर्छ। अदालतमा मलाई मुद्दा हालेको छ। मनोज मानव र उसका बारम्बार भएका सबै कुराहरू मनोज मानवले टिकाले नै हालिदिनु भनेका कुराहरू सबै मसँग भइसकेका छन् होइन। म अदालतमा न्यायाधीशकै अगाडि पेश छु। पहिले डुले डुले भन्ने बदनाम गरिदिने, ल हामी मिल्यौँ त अब भनिदिँदाखेरि होइन होइन नक्कली कागज भनेर चन्द कागज गरेको, भोलिपल्ट चाहिँ राजीव कार्की लगायतका प्रयोग गरेर रिपोर्टर्स क्लबबाट पत्रकार सम्मेलन गर्ने, के के मात्रै आरोप लगाएको छैन मलाई यिनीहरूले। अनि त्यो गर्न पनि टिका योगी नै अगाडि, चन्द्र तारासँग हिँड्छन् भन्न पनि टिका योगी नै अगाडि भनेको यसको ब्ल्याकमेलिङ कहाँसम्म हो त? यो त म छानबिन गराउँछु अब त है।
जुन तपाईँहरूले त्यो कागज बनाउनु भयो नि, त्यो कागज झुक्क्याएर बनाइयो, बनाउन लगाइयो भन्नुभएको छ,
तर त्यो दिन चन्दले भनेको मैले चन्दलाई झुक्क्याउन सक्छु?
कसले झुक्क्यायो?
रक्सी खाएको भनेर कुन कानुनी निकायले मान्यता दिन्छ? त्यसै जे पनि बोलिदिने। ल तपाईँ रक्सी खाएर कोही कोही महिलाहरूलाई मेरी बुढी स्वास्नी भनेर कल गर्नु त ल, कानुन लाग्छ लाग्दैन तपाईँलाई?
उसो भए रणबहादुर चन्दले तपाईँलाई अहिलेका कल डिटेल हेर्ने हो भने त्यही आधारले फोन गरे।
र अनि उहाँले गर्नुभएको छ त, अब बिहे दर्ता के अरे बिहे गर्ने कागजहरू गरिसके त उहाँले बुढी के के भनिदिँदा मैले गाली गर्न पाइनँ नि त, पाइनँ नि त। मेरो नैतिकताले नि पाउँदिनँ नि, हो कि होइन भन्नु त, पाउँदिनँ नि त।
अब एक किसिमले त्यो कागजीय प्रक्रियाले हेर्ने हो भने त अब अंशको खोजीमा तपाईँ लाग्नुभयो होइन रणबहादुर सरसँग।
अनि कहाँ कहाँ अंशका खोजी लाग्ने मैले, के छ उहाँको र टिका योगीले भने त त्यसको न एक आना जग्गा छ, न 1 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स छ भनेर, बरु ऋण होला जहाँसुकै के के खाँदै हिँड्यो अरे है।
एउटा अडियोमा आएको थियो नि जुन 80 करोडको कुरा, 80 करोड।
ए त्यो त अब तिनै टिकाले नक्कली श्रीमतीको नाम लेखाएर के गरेर चाहिँ मबाट त्यो हडप्न खोज्दै चाहिँ भन्नुभएको थियो उहाँले पहिल्यैदेखि। मैले तुरुन्त छोराको नाममा बनाउनुहोस् न, आफ्नो जिन्दगी जान लागिहाल्यो, के को लोभ गर्नुहुन्छ, पेन्सनले तपाईँलाई खान पुग्ला, त्यस्ता सम्पत्तिहरू केही छैन भने छोराको नाममा गर्नुहोस्, आमा नभएका छोरा होइन, बाउले पनि अर्की अर्की महिलाका नाममा अल्झाइदिँदै जाँदाखेरि केही छ भने ती छोराको चाहिँ के त को त, जे जति छ छोराको नाममा गरिदिनुहोस्। मैले अगाडिदेखि सरलाई भनेको।
उहाँले त छोरा भन्दा नि तपाईँलाई नै अफर गर्नुभएको छ नि, छोरा भन्दा नि तपाईँलाई नै अफर गरिरहेको छ नि उहाँले त।
हजुर, म त्यो खाले त्यो टिका जस्तो मान्छे होइन क्या। उहाँको पसिना कहीँ केही छ भने उहाँका छोरा उहाँका कोखका सन्तानले पाउनुपर्छ क्या, त्यो पाउनुपर्छ, त्यो उनीहरूको अधिकार पनि हो। सरलाई त कोही महिला लोभ लाग्यो होला के होला, उहाँले भन्नुहुन्थ्यो पहिले, पछि के गर्छन् गर्छन् अरूले, आफू बाँचिन्जेल त आफ्नो सम्पत्ति आफ्नोमा चाहिन्छ नि यार भन्नुहुन्थ्यो होइन। अब उहाँलाई के हुन्छ र, त्यो बिरामी नै परे पनि सरकारी उपचार हुन्छ, त्यति कुरा छोरालाई सुम्पिँदै के जान्छ त उहाँको, त्यो गर्नु उहाँले जित्नुहुन्छ। हेर्नुहोस्, अरू जहाँसुकैबाट जोगाउन पनि सक्नुहुन्छ, आफ्ना सन्ततिलाई उहाँले सफल पारेर अगाडि बढाउनु पनि पर्छ, ती छोरालाई नै दिनुपर्छ केही छ भने उहाँले।
उसो भए यो काण्ड अब भनौँ यो घटना कहिलेसम्म तपाईँ यो गरिराख्ने भने अब यसको अन्त्येष्टि आउँदैन भने खास रणबहादुर चन्द सरसँग तपाईँले चाहेको चाहिँ के हो, के पाउनु खोजे हो, के लिनु खोजे हो?
होइन। अब यस्तो छ नि त, अहिले चाहिँ मैले गृह मन्त्रालयमा केही लिन पनि छैन दिन पनि छैन मेरो उहाँसँग। अहिलेको लडाइँ भनेको मेरो डाइरेक्ट टिका योगी, बलराम बोगटी, राजीव कार्की, मुनिन्द्र राज भण्डारी, मनोज मानवतिर ठोकिसकेको छ है।